बिचैमा छाडेकालाई त्यो विद्यालय शिक्षाको पाठ्यक्रममै आधारित रहेर यो वैकल्पिक शैक्षिक कार्यक्रम दिइन्छ। वैकल्पिक शैक्षिक कार्यक्रम दिइन्छ। कस्तालाई दिने रहेछ? कस्तालाई दिने रहेछ? विद्यालय शिक्षाको अवसरै नपाए भनेको विद्यालय जानै नपाएकालाई एउटा विद्यालय त गए तर पुरा नगरी बिचैमा छाडे, पुरा नगरी बिचैमा छाडे, बिचैमा छाडे। अब यो हिसाबले बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्ने। त्यसैले अनि कसरी चाहिँ बुझ्नु भनेपछि वैकल्पिक शैक्षिक कार्यक्रमको कुरा बुझ्नु पर्यो। वैकल्पिक शैक्षिक कार्यक्रमको कुरा। अब यो वैकल्पिक शैक्षिक कार्यक्रम भनेको विद्यालय शिक्षाको अवसर नपाएका अथवा विद्यालय गएर पनि त्यो पुरा गर्न नपाएका, नगरी बिचैमा छाडेकालाई त्यो विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित भएर दिइने रहेछ। विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित भएर दिइने रहेछ भनेर। अब अनौपचारिक शिक्षाको पाठ्यक्रम पाठ्यपुस्तक कसले स्वीकृत गर्छ? अनौपचारिक शिक्षाको पाठ्यक्रम पाठ्यपुस्तक कसले स्वीकृत गर्छ? त्यो अनौपचारिक शिक्षाको पाठ्यक्रम पाठ्यपुस्तक पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्छ। पाठ्यक्रम स्वीकृत गर्ने। अनौपचारिक शिक्षाको पाठ्यक्रम पाठ्यपुस्तक कसले स्वीकृत गर्छ भन्यो भने त्यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर बुझ्नु। त्यसलाई राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर जानु। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर जानु। भनेपछि अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ तथा पाठ्यक्रम पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले भनेर जान्छ। ल है, यति कुराहरू तपाईँले यसमा चाहिँ बुझ्नुहोस्। यो मैले तपाईँलाई सबै चर्चा गरिसकेँ। यो साक्षरोत्तर शिक्षा आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई दिइने रहेछ। निरन्तर शिक्षा, यो निरन्तर शिक्षा भने चाहिँ साक्षरोत्तर शिक्षा पुरा गरेकालाई दिइने रहेछ। त्यसको अवधि मन्त्रालयले तोके बमोजिम हुने रहेछ। र वैकल्पिक शैक्षिक कार्यक्रम भनेको विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरेर पनि बिचैमा छाडेकालाई दिइने रहेछ। हे त्यसैले वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइबाट अनुमति लिनुपर्नेछ। वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइबाट अनुमति लिनुपर्नेछ। शिक्षा विकास तथा समन्वय इकाइबाट के गर्ने? अनुमति लिनुपर्नेछ भनेर बुझ्नु। वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गर्न चाहने विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइबाट अनुमति लिनुपर्ने, यति कुराहरू बुझ्ने। अब अनौपचारिक शिक्षा परिषदको कुरा बुझौँ। अनौपचारिक शिक्षा परिषद, त्यो अनौपचारिक शिक्षा परिषदले अनौपचारिक शिक्षाको नीति निर्माण गर्ने काम गर्छ। अब यो परिषद भन्ने चिज आएपछि तपाईँहरू क्लियर भइहाल्नुहोस्, हामीले पढिराख्नै पर्दैन। यो कतिजना हुन्छन्, यस्तो खालको क्वेसन खास सोध्दैन अहिले यता नियमावलीतिरको। अब यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। परिषद भनेपछि अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर लक गरिहाल्ने, त्यो लक गरिहाल्ने। परिषद भनेपछि परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर बुझिहाल्ने। 18 सदस्य हुँदो रहेछ यो।
र जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्यो भने जिल्ला समन्वय समितिको प्रमुख हुन्छ भनेर बुझ्नु। जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख त्यो जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष हुन्छ। जिल्ला समन्वय समिति त्यसको प्रमुख हुन्छ भनेर बुझ्नु। यसरी बुझ्नु पर्यो। भनेपछि जिल्ला समन्वय समितिको प्रमुख जिल्ला अनौपचारिक शिक्षा समितिको के हुन्छ? अध्यक्ष हुन्छ भनेर बुझ्नु। अब 11 जना सदस्य हुँदो रहेछ। अब कुनै संस्थाले अनौपचारिक शिक्षा सञ्चालन गर्न चाह्यो भने त्यसको स्वीकृति कसले दिने भन्यो भने जिल्ला अनौपचारिक शिक्षा समितिले दिने। कुनै संस्थाले यदि अनौपचारिक शिक्षा लिन चाह्यो भने त्यो कोसँग स्वीकृति लिनुपर्छ भन्यो भने जिल्ला अनौपचारिक शिक्षा समिति भनेर बुझ्नु। जिल्ला अनौपचारिक शिक्षा समिति भनेर बुझ्ने। पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा के फरक छ, म कस्तो झुकिन्छु भन्नुभएको छ एकजना। इकाइ प्रमुख हो र हो सर? होइन, होइन, इकाइ प्रमुख होइन। अब यहाँ मेरो भाइ बहिनीहरू तपाईँहरू थोरै ध्यान दिनुहोस्। अब पाठ्यक्रम विकास केन्द्र भनेको अफिस हो। अब राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेको त्यो एउटा बडी कमिटी हो। विद्यालय संस्था भयो, विद्यालय व्यवस्थापन समिति त्यो एउटा बडी भयो। अब बुझ्नुभयो होला, त्यो परिषदले नीति सिति बनाउँछ। पाठ्यक्रम बनाउने अन्य काम चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। त्यो पाठ्यक्रम, पाठ्यपुस्तक त्यो विकास गर्नका लागि नीतिहरू बनाउने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। त्यो परिषदले बनाएको नीति, त्यो नीति अनुसार पाठ्यक्रम विकास गर्ने, पाठ्यपुस्तक विकास गर्ने, मातृभाषाका सामग्री विकास गर्ने, यी सबै काम पाठ्यक्रम विकास केन्द्रले गर्छ। उसले बनाएका चिज परिषदमा पेश हुन्छ, परिषदले केही परिषदले स्वीकृत गर्छ, केही चिज चाहिँ कहाँ जान्छ, जस्तो पाठ्यक्रम पाठ्यपुस्तक जस्ता चिज त्यहाँबाट उसले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउँछ, नेपाल सरकारले स्वीकृत गर्छ, केही मन्त्रालयले स्वीकृत गर्छ भनेर बुझ्नु। अब मैले यो हाम्रा भाइ बहिनीहरू अब कसरी भनौँ नभनौँ जस्तो पनि लागिसक्यो। अहिले तपाईँहरू यति ठुलो मान्छे हुनुहुन्छ, हुन त अहिलेको भाइ बहिनीहरूको समस्या त्यही हो। शैक्षिक योग्यता जिपिए धेरै राम्रो हुन्छ, तर आधारभूत कुरामा हामी अलिकति आउट नलेज हुन्छ नि, आउट सोर्सेस, त्यो चाहिँ अलिक कम हुँदो रहेछ। एकजना साथीले राज्यमन्त्री र प्रधानमन्त्री एउटै हो सर भनेर भन्नुभएको छ है। अब यस्तो प्रश्नको उत्तर त मैले कसरी दिउँ? राज्यमन्त्री भन्नु र प्रधानमन्त्री भनेको एउटै हो र सर भन्नुभएको छ है। यसरी बुझ्ने है। अब त्यो राज्यमन्त्री र प्रधानमन्त्री एउटै हो भनेर सोध्नुभयो भने त अब हामीलाई आधारभूत कुरा पनि थाहा रहेनछ भनेर बुझ्ने। शिक्षा मन्त्री ठुलो मान्छे हो, त्यो शिक्षा मन्त्रालयमा राज्यमन्त्री पनि नियुक्ति गर्न मिल्छ, सहायक मन्त्री पनि नियुक्ति गर्न मिल्छ, सरकारले नियुक्ति गर्ने कुरा हो प्रधानमन्त्रीले। अब राज्यमन्त्री भनेको के अरे शिक्षा मन्त्री भन्दा मन्त्रीभन्दा सानो राज्यमन्त्री हुन्छ है। त बुझ्नुहोस् ल, ओके। अब मैले धेरै तपाईँहरूको जवाफ दिन लाग्यो भने तपाईँहरूको क्वेसन त्यस्तै हुन्छ। अब यो दूर शिक्षाको कुरा बुझ्नुहोस् है। हामीले आज र भोलिको क्लासमा यो शिक्षा नियमावली टुङ्ग्याउनुपर्छ, त्यो भएर ख्याल गर्नुहोस् है। अब हामीसँग धेरै समय छैन। प्राविको बारेमा हामी पछि छलफल गरौँ। प्राविको विज्ञापन होला, अब सम्भवतः एक हप्ताभित्रमा यो विषय निर्कल होला। अब अहिले यो हप्ता हामी न्यूनमाध्यमिक तहका लागि छौँ, त्यो पढाइ हेरौँ, पढाइ त सबैलाई काम लाग्छ, त्यही हिसाबले बुझौँ। यो दूर शिक्षा प्रदान गर्न सकिने विषय रहेछ।
यो दिएकै विषयमा दूर शिक्षा प्रदान गर्न सकिनेछ। यो दिएको विषयमा दूर शिक्षा प्रदान गर्न सकिने रहेछ। यो एउटा शिक्षक शिक्षा र शिक्षक तालिम सम्बन्धमा, शिक्षक शिक्षा र शिक्षक तालिम सम्बन्धमा एउटा त्यो रहेछ। शिक्षक शिक्षा र शिक्षक तालिम सम्बन्धमा एउटा कुरा त्यो रहेछ, एउटा पाठ त्यो। को विद्यालय शिक्षा सम्बन्धमा, अर्को खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रमका सम्बन्धमा, एउटा शिक्षक शिक्षा र शिक्षक तालिम सम्बन्धमा, को विद्यालय शिक्षा सम्बन्धमा, को खुला शिक्षा सम्बन्धी कार्यक्रम। यसमा चाहिँ दूर शिक्षा प्रदान गर्छ। दूर शिक्षा भनेको श्रव्य, दृश्य वा अन्य कुनै सञ्चार माध्यमबाट दिइने शिक्षा, त्यसलाई हामी दूर शिक्षा भन्छौँ। दूर शिक्षा भनेको श्रव्य, दृश्य वा यस्तै अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा, त्यसलाई हामी दूर शिक्षा भन्दछौँ। भनेपछि एउटा शिक्षक शिक्षा र शिक्षक तालिम सम्बन्धमा रहेछ, एउटा विद्यालय शिक्षा सम्बन्धमा रहेछ, एउटा खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रम दूर शिक्षा प्रदान गर्न सकिने रहेछ। दूर शिक्षा भनेको श्रव्य, दृश्य वा अन्य यस्तै सञ्चार माध्यमबाट दिइने शिक्षा, त्यसलाई हामी दूर शिक्षा भन्छौँ। अब तपाईँहरूलाई यो खास गरेर यो दूर शिक्षा समितिको बारेमा धेरै सोध्छ, यसमा पनि दुईटा कुरा मात्रै बुझे हुन्छ। दूर शिक्षा समितिको अध्यक्ष को हुन्छ, एउटा क्वेसन त्यो। दूर शिक्षा समितिको अध्यक्ष को हुन्छ, एउटा कुरा त्यो बुझ्नु पर्यो। त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ। दूर शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुन्छ अध्यक्ष। दूर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? 9 जना। दूर शिक्षा समितिको मा कतिजना सदस्य हुन्छन्? 9 जना। 9 जना। दूर शिक्षा समितिले के काम गर्दो रहेछ? दूर शिक्षा सञ्चालनको अनुमति दिँदो रहेछ। अनि दूर शिक्षाको पाठ्य सामग्री स्वीकृत गर्छ। पाठ्यक्रम होइन, पाठ्यक्रम त राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्ने, तर दूर शिक्षाको पाठ्य सामग्री, त्यो पाठ्य सामग्री स्वीकृत गर्ने काम त्यो दूर शिक्षा समितिले गर्छ भने बुझ्नु। यसरी चाहिँ बुझ्नु। यो तरिकाले बुझ्नु पर्यो है। यसरी चाहिँ बुझ्ने। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब यो दूर शिक्षा समितिको अध्यक्ष को हुन्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव हुँदो रहेछ अध्यक्ष, 9 सदस्य हुँदो रहेछ। दूर शिक्षा सञ्चालनको अनुमति दिने काम, त्यो अनुमति दिने काम है, दूर शिक्षा को पाठ्यक्रम स्वीकृत गर्ने काम त्यो दूर शिक्षा समितिले गर्छ, त्यो दूर शिक्षा समितिले गर्छ भन्ने बुझ्नु। अब विशेष शिक्षा परिषदतिर जानुहोस्। विशेष शिक्षा परिषद, यो विशेष शिक्षा सम्बन्धी नीति निर्माण र व्यवस्थापन गर्ने काम गर्छ विशेष शिक्षा परिषद। विशेष शिक्षा सम्बन्धी नीति निर्माण गर्ने काम गर्छ विशेष शिक्षा परिषद भनेपछि नीति बनायो, यो परिषद भन्ने चिजले नीति बनायो। अब विशेष शिक्षा भनेको त हजुरहरूले बुझ्नु भएको छ। विशेष शिक्षा भनेको त, विशेष शिक्षा भनेको कस्तो? अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राख्ने, निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा, त्यो शिक्षालाई हामी विशेष शिक्षा भन्छौँ। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राख्ने, दृष्टिविहीनलाई एकातिर, सुस्त मनस्थितिलाई अर्कातर्फ, सुस्त श्रवणलाई अर्कातर्फ, फिजिकल्लीलाई अर्कोतर्फ, अब अटिजमलाई अर्कोतर्फ, त्यसरी उनीहरूको प्रकृति अनुसार छुट्टा छुट्टै समूहमा राख्ने, निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा, निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा, त्यसलाई हामी विशेष शिक्षा भन्छौँ। त्यसरी त्यो विशेष शिक्षा सम्बन्धी नीति निर्माण गर्ने काम र व्यवस्थापन गर्ने काम त्यो विशेष शिक्षा परिषदले गर्छ, त्यो विशेष शिक्षा परिषदले गर्छ। अब विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ भन्यो भने शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ भन्यो भने शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। यसमा 12 सदस्य हुन्छ। यो कतिजना? यो 12 जना सदस्य हुन्छ। अब विशेष शिक्षा परिषदको सदस्य सचिव को हुन्छ भन्यो भने यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक हुन्छ। विशेष शिक्षा परिषदको सदस्य सचिव को हुन्छ भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक हुन्छ भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्ने, के यसरी बुझ्ने। अब विशेष शिक्षा परिषदको काम कर्तव्य अधिकार यसरी चाहिँ बुझ्नु पर्यो, ए यसरी बुझ्ने। यो तरिकाले तपाईँले बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब विशेष शिक्षा प्रदान गर्न स्वीकृति दिने, यो पाठ्यक्रम विकास केन्द्रको स्वीकृति लिई विशेष शिक्षाको पाठ्यक्रम स्वीकृति गर्ने, यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो। अब पाठ्यक्रम विकास केन्द्रको स्वीकृति लिई विशेष शिक्षाको पाठ्यक्रम चाहिँ के गर्ने, लागू गर्ने, यी कुराहरू छ, यी कुराहरू छ। अब पाठ्यक्रम विकास केन्द्रको स्वीकृति लिई विशेष शिक्षाको पाठ्यक्रम लागू गर्ने, लागू गर्ने। यो विशेष शिक्षा कार्यक्रमलाई सहयोग पुर्याउन आर्थिक स्रोतको व्यवस्था गर्ने, आर्थिक स्रोतको व्यवस्था गर्ने। विशेष शिक्षा कार्यक्रमलाई सहयोग पुर्याउन आर्थिक स्रोतको व्यवस्था गर्ने, यसरी चाहिँ बुझ्नु। अब विशेष शिक्षा सम्बन्धमा लिइने परीक्षा सम्बन्धी प्रक्रिया निर्धारण गर्ने, यो प्रक्रिया निर्धारण गर्दो रहेछ, यसरी चाहिँ बुझ्नु पर्यो है। यो विशेष शिक्षा परिषदले विशेष शिक्षा प्रदान गर्न स्वीकृति प्रदान गर्दो रहेछ, पाठ्यक्रम विकास केन्द्रको स्वीकृतिले विशेष शिक्षाको पाठ्यक्रम लागू गर्दो रहेछ, पाठ्यक्रम लागू गर्दो रहेछ। अब यसरी चाहिँ तपाईँ हामीले यसलाई बुझ्नुपर्छ। अब यो शिशु विकास केन्द्रको कुरा बुझ्नु पर्यो। शिशु विकास केन्द्र, यो शिशु विकास केन्द्र भनेको 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई दिइने, उनीहरूको शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनका लागि दिइने शिक्षा चाहिँ शिशु विकास केन्द्र हो। 4 वर्ष उमेर पुरा भएकालाई हामी प्रारम्भिक बाल शिक्षा दिन्छौँ 1 वर्षको। 4 वर्ष उमेर पुरा गरेकालाई हामी 4 वर्ष उमेर पुरा गरेकालाई हामी चाहिँ 4 वर्ष उमेर पुरा गरेकालाई यो हामी प्रारम्भिक बाल शिक्षा दिइन्छ। 4 वर्ष उमेर पुरा नगरेकालाई के दिइन्छ? 4 वर्ष उमेर पुरा नगरेकालाई यो शिशु विकास केन्द्र मार्फत शिक्षा दिन्छ। अब यो शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधार के के हुन् त? के के पूर्वाधार चाहिन्छ? फराकिलो खुला शान्त सुरक्षित भवन चाहिन्छ, भवन बाहेक आधा रोपनी भए एक कट्ठा जग्गा चाहिन्छ, बाल उद्यान चाहियो, सफा र स्वच्छ खानेपानी शौचालय चाहियो, कम 2 जना सुसारे चाहियो। अब यो त्यति धेरै सोध्दैन, यति बुझ्नुहोस्। शिशु विकास केन्द्र सञ्चालन गर्नका लागि कम्तीमा कतिजना सुसारेको व्यवस्था गरिएको हुनुपर्छ, त्यो स्याहार सम्भार गर्ने 2 जना। शिशु विकास केन्द्र सञ्चालन गर्नका लागि कम्तीमा कतिजना सुसारेको प्रबन्ध गरिएको हुनुपर्छ, 2 जना। नियम त यति कडा छ। शिशु विकास केन्द्र सञ्चालन गर्नका लागि कम्तीमा कतिजना सुसारेको व्यवस्था भएको हुनुपर्छ भन्यो भने कम्तीमा 2 जना, 2 जना। यो नेपाल सरकारले शिशु विकास केन्द्रलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको सिफारिसका आधारमा अनुदान दिन सक्छ। नेपाल सरकारले शिशु विकास केन्द्रलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको सिफारिसका आधारमा अनुदान दिने गर्छ भनेर बुझ्नुभयो। यसरी चाहिँ बुझ्ने। अब यो शिशु कक्षा र बाल कक्षा यो शब्दै छैन साथी। यो शिशु कक्षा भनेको यही शिशु विकास केन्द्र हो, यो 4 वर्ष पुरा नगरेकालाई दिने हो। अब बाल कक्षा भन्दैन, प्रारम्भिक बाल शिक्षा भन्छ। प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने 1 वर्षको शिक्षा। शिशु विकास शिक्षा भनेको 4 वर्ष उमेर पुरा नभएकालाई उनीहरूको शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनका लागि केही नियम बमोजिम, त्यो नियम 67 मा पर्छ, खोलिएको शिशु विकास केन्द्र भनेर बुझ्नुपर्छ। यसरी बुझ्नु। अब यो शैक्षिक जनशक्ति विकास परिषद भन्छ। अब यसमा हामी त्यति धेरै नबोलौँ। यो शैक्षिक जनशक्ति विकास परिषदले शिक्षक, कर्मचारी यिनीहरूको कार्यदक्षता विकास गर्न यो शैक्षिक विकास सम्बन्धी नीति निर्माण बनाउँछ। यो परिषद भनेको हुनाले शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा हुन्छ 16 सदस्य। शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा यो 16 सदस्य हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा यो 16 सदस्य हुन्छ। शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा यो 16 सदस्य हुन्छ। अब यो शैक्षिक जनशक्ति विकास परिषदले के काम गर्छ भन्दा शैक्षिक जनशक्ति विकास सम्बन्धमा लागू गरिने जुन पाठ्यक्रम तर्जुमा गर्दो रहेछ, यसले करिकुलम तर्जुमा गर्छ। शैक्षिक जनशक्ति विकास सम्बन्धमा लागू गर्ने जुन पाठ्यक्रम तर्जुमा गर्छ यसले तालिमको मान्यता तथा समकक्षता निर्धारण गर्छ। यसले शैक्षिक जनशक्ति सम्बन्धमा लागू गर्ने भनेको त्यो तालिम यिनीहरूको बारेमा पाठ्यक्रम स्वीकृत गर्छ। तपाईँलाई थाहा छ, प्रमाणीकरण, शिक्षक तालिम यिनीहरूको सबैको पाठ्यक्रम स्वीकृत गरिदिने काम यो शैक्षिक जनशक्ति विकास परिषदले गर्छ। तालिमको मान्यता, तपाईँ हामीले कहीँ कतैबाट तालिम लियो भने त्यो तालिमको इक्विभ्यालेन्सी गरिदिने काम पनि यसैले गर्छ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो विद्यार्थी सङ्ख्याको कुरा, यो विद्यार्थी सङ्ख्याको कुरा, यो विद्यालयमा विद्यार्थी सङ्ख्या यति के के हुन्छ भन्यो भने विद्यालयमा विद्यार्थी सङ्ख्या सामान्यतया विद्यालयमा विद्यार्थी सङ्ख्या कति कति हुनुपर्छ भन्यो भने विद्यार्थी सङ्ख्या उपत्यका र तराईमा प्रति कक्षा 50 जना हुनुपर्छ अरे, पहाडमा 45 हुनुपर्छ र हिमाली क्षेत्रमा 40 हुनुपर्छ भन्छ। सामुदायिक विद्यालयको प्रत्येक कक्षामा विद्यार्थी सङ्ख्या सामान्यतया उपत्यका तथा तराईमा 50 हुनुपर्छ, पहाडमा 45 हुनुपर्छ र हिमाली क्षेत्रमा 40 हुनुपर्छ भन्छ। 50, 45 र 40 हुनुपर्छ। उपत्यका र तथा तराईमा 50 हुनुपर्छ, पहाडमा 45 हुनुपर्छ र हिमाली क्षेत्रमा 40 हुनुपर्छ। यदि कुनै कक्षामा तोकिए भन्दा बढी विद्यार्थी भयो भने तपाईँले यो कुरा बुझ्नु, यो क्वेसन सोध्न सक्छ। कुनै कक्षामा तोकिए भन्दा बढी विद्यार्थी भएमा त्यस्तो कक्षाको अर्को वर्ग खोल्न कसले कोसँग अनुमति लिनुपर्छ भनेर सोध्नु। भनेको अर्थ एउटा कक्षामा अघि भनेभन्दा बढी विद्यार्थी भयो, हिमाली क्षेत्रमा 40 भन्दा बढी विद्यार्थी भयो, सपोज 60 जना विद्यार्थी भयो, अब सेक्सन खोल्नु पर्यो, अर्को वर्ग खोल्नु पर्यो। अर्को वर्ग खोल्नु पर्यो भने कसको अनुमति दिने भनेको अर्को वर्ग खोल्ने अनुमति विद्यालय व्यवस्थापन समितिले दिने रहेछ। है, फेरि तपाईँलाई सोध्ला, कुनै कक्षामा त्यो कुनै विद्यालयमा, कुनै विद्यालयको कुनै कक्षामा तोकिए भन्दा बढी विद्यार्थी भएमा त्यस्तो कक्षाको अर्को वर्ग खोल्न कसको अनुमति लिनुपर्दछ भनेर सोध्ला। कसको अनुमति लिनुपर्दछ? क व्यवस्थापन समिति, ख स्थानीय तह, ग वडा समिति, वडा शिक्षा समिति, ग शिक्षक अभिभावक सङ्घ भनेर। अब त्यस्तो बेलाको अर्को वर्ग खोल्नका लागि विद्यालय व्यवस्थापन समितिले के गर्दो रहेछ? अनुमति दिँदो रहेछ। विद्यालय व्यवस्थापन समितिले अनुमति दिँदो रहेछ भनेर बुझ्ने। विद्यालय व्यवस्थापन समितिले अनुमति दिँदो रहेछ। कक्षामा वर्ग खोल्न आवश्यक पूर्वाधारको व्यवस्था व्यवस्थापन समिति र विद्यालयले मिलाउनु पर्ने रहेछ। अब संस्थागत विद्यालयको हकमा प्रत्येक कक्षामा न्यूनतम 22, अधिकतम 44 र औसत 33 विद्यार्थी सङ्ख्या हुनुपर्छ। संस्थागत विद्यालयको प्रत्येक कक्षामा न्यूनतम 22, अधिकतम 44 र औसत 33 विद्यार्थी हुनुपर्छ। संस्थागत विद्यालयको प्रत्येक कक्षामा न्यूनतम 22, अधिकतम 44 र औसत 33 विद्यार्थी हुनुपर्छ। संस्थागत विद्यालयको प्रत्येक कक्षामा न्यूनतम कति? न्यूनतम 22 हुनुपर्छ, अधिकतम 44 हुनुपर्छ, औसत 33 विद्यार्थी हुनुपर्छ। अब यो विकट हिमाली क्षेत्र भनेर कुन कुन जिल्लालाई जनाउँछ? फेरि नझुकिनुहोस्, पिछडिएको क्षेत्र भनेर 9वटा जिल्ला छन्, त्यो समावेशी प्रयोजनका लागि हो। समावेशी प्रयोजनका लागि पिछडिएको क्षेत्र 9वटा छन्, त्यो हामी पिछडिएका जिल्लाहरू 9वटा छन्, त्यो हामी शिक्षा नियमावलीमा पढ्छौँ, सरी शिक्षक सेवा नियमावलीमा पढ्छौँ। त्यो विकट हिमाली क्षेत्र, त्यो विकट हिमाली क्षेत्रको परिभाषा खास गरेर घुम्ती विद्यालय सञ्चालनका लागि गरेको। त्यो विकट हिमाली क्षेत्रको परिभाषा एउटा घुम्ती विद्यालयको लागि, अर्को शैक्षिक सत्रको लागि। शैक्षिक सत्र पनि यो विकट हिमाली क्षेत्रमा फागुनमै शैक्षिक सत्रको प्रारम्भ हुने गरेको छ। त्यो विकट हिमाली क्षेत्र भन्नाले कालीकोट, जुम्ला, डोल्पा, मुगु, हुम्ला, यो कर्णाली अञ्चल, पुरानो कर्णाली, साबिकको कर्णाली अञ्चलका 5वटा जिल्ला र मनाङ र मुस्ताङ, तिनको पनि जहाँ नियमित रूपले विद्यालय हुन सञ्चालन हुन सक्दैन त्यस्तो ठाउँलाई भनेको, ती सबै जिल्ला पनि तिनको ठाउँलाई भनेको। यसरी बुझ्नु। अब यो शिक्षक विद्यार्थीको अनुपात कति छ सर, यो अहिले चाहिने विषय होइन, यो अब डेटा छुट्टै तथ्याङ्क हेर्ने हो। त्यो प्राविमा एउटा छ, 1-5मा एउटा छ, 1-8मा 6-8मा अर्को छ, पावीमा अर्को छ शिक्षक विद्यार्थी अनुपात, त्यसरी बुझ्नु पर्यो। तपाईँ हामीलाई यहाँ शिक्षक विद्यार्थी अनुपात भनेर शिक्षा नियमावलीको क्वेसन सोध्दैन। शिक्षक दरबन्दी कति रहन्छ भन्यो भने त्यो शिक्षक दरबन्दीको कुरा हामी यसैको अनुसूचीमा पढ्छौँ। प्राथमिक तहमा 50 जनासम्म विद्यार्थी छ भने कम्तीमा 2, 50 भन्दा बढी भए 3 भनेर त्यो तरिकाले। अब के अरे न्यून माध्यमिक तहमा 6-8मा 4, माध्यमिक 9-12मा 8वटा शिक्षक दरबन्दी रहन्छ, 9-10 मात्रै रहेछ भने 5वटा दरबन्दी रहन्छ भन्ने कुरा। अब शिक्षा नियमावलीका विषयहरू चाहिँ छन्, त्यो हामी सायद भोलिको क्लासमा लास्टमा अनुसूचीमा पढ्छौँ त्यो कुरा। अब यो विद्यालयले एक शैक्षिक सत्रभित्र विद्यार्थी भर्ना गर्न सक्दो रहेछ, एक महिनाभित्र नयाँ विद्यार्थी भर्ना गर्दो रहेछ। है, यो विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्छ? 220 दिन हुन्छ। तपाईँहरू यसमा नझुक्किनु, धेरै साथीहरू झुकिनुहुन्छ। यो 205 दिन र 220 दिनको सन्दर्भमा धेरै साथीहरू झुकिनुहुन्छ। है, हामी शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रमा विद्यालयमा काम गर्ने दिन कति हुनुपर्छ? विद्यालयमा एटलिस्ट काम गर्ने दिन, मिनिमम काम गर्ने दिन कति हुन्छ भन्यो भने मिनिमम काम गर्ने दिन 220 दिन हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो। ए अब एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति हुनुपर्छ भन्यो भने 220 दिन हुनुपर्ने रहेछ। ए साथी हो, साबिकको कर्णाली अञ्चलका 5वटा जिल्लाहरू भनेको कालीकोट होला, जुम्ला, हुम्ला, डोल्पा, मुगु अनि मनाङ र मुस्ताङ गरेर सातवटा जिल्लालाई यो विकट हिमाली क्षेत्रको रूपमा परिभाषित गरेका छ। अब यो 220 दिन र 205 दिनको कुरा बुझ्नुहोस्। शिक्षा नियमावलीमा 220 दिन छ। त्यो भनेको विद्यालयमा काम गर्ने दिन, पठन पाठन गर्ने दिन भनेको छैन शिक्षा नियमावली। शिक्षा नियमावलीले पठन पाठन गर्ने दिन भनेको छैन। शिक्षा नियमावलीले पठन पाठन गर्ने दिन भनेको छैन। शिक्षा नियमावलीले विद्यालयमा काम गर्ने दिन भनेको छ। विद्यालयमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्छ भन्यो भने कम्तीमा 220 दिन, कम्तीमा 220 दिन। तर विद्यालयमा पठन पाठन हुने दिन भनेर सोध्यो भने त्यो पाठ्यक्रमबाट सोधेछ भनेर बुझ्नु। एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पढाइ हुनुपर्छ, पठन पाठन हुनुपर्छ भनेर सोध्यो भने त्यो पठन पाठन कति दिन हुनुपर्छ भनेर बुझ्नु पर्यो भने त्यो पठन पाठन हुने दिन कति दिन हुनुपर्छ भन्यो भने 205 दिन भनेर बुझ्नु। पढाइ हुने दिन कम्तीमा 205 दिन, 205 दिन। पठन पाठन हुने दिन 205 दिन हुनु पर्यो। विद्यालय खोल्ने दिन अथवा विद्यालयमा काम गर्ने दिन भनेर सोधेछ भने त्यो कम्तीमा 220 दिन हुनु पर्यो भन्ने कुरा बुझ्ने, त्यो कुरा बुझ्ने। यसरी बुझ्ने। पढाइ हुने दिन भनेको त्यो परीक्षाको दिन भने होइन, कम्तीमा 205 दिन पठन पाठन हुनु पर्यो, पढाइ नै हुनु पर्यो 205 दिन, त्यो परीक्षा बाहेक हो। यसरी बुझ्नु। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियडको कक्षा लिनुपर्छ। एक हप्तामा कम्तीमा 24 पिरियड पढाउनु। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियडको कक्षा लिनुपर्छ। सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा 24 पिरियडको कक्षा लिनुपर्छ। हप्तामा कति? कम्तीमा 24 पिरियडको कक्षा लिनुपर्छ। अब 5 वर्ष उमेर पुरा नभएकोलाई एक कक्षामा भर्ना गर्न र 14 वर्ष उमेर पुरा नभएकालाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा समावेश गर्ने छैन भन्छ। जो 5 वर्ष पुरा भएको छैनन् त्यसलाई एक कक्षामा भर्ना गर्ने, जो 14 वर्ष उमेर पुरा गरेका छैनन् त्यसलाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा समावेश गरिँदो रहेछ। 5 वर्ष उमेर पुरा नभएकालाई एक कक्षामा भर्ना, 14 वर्ष उमेर पुरा नभएकालाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा समावेश गरिँदैन। भनेपछि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा समावेश हुनका लागि 14 वर्ष उमेर पुरा गरेको हुनुपर्छ भनेर बुझ्ने। यसरी बुझ्ने। 14 वर्ष लभ पिरियड हटेका छैन, यथावत छ। यसरी बुझ्ने। अब एकजना सम्झना राणाले हामी त 35-36 पिरियड लिन्छौँ सर भन्नुभयो। 35-36 पिरियड हुँदैन त, 24 घन्टालाई हिसाब गर्नु त कति हुन्छ? तपाईँले 45 मिनटको पिरियड लिनु होला अथवा 40 मिनटको पिरियड होला तपाईँको स्कुलमा। अब हिसाब गर्नुहोस्, 24 पिरियड भनेको 24 घन्टा हो। 24 इन्टु 60 मिनट पढाउनु पर्यो, 1440। यदि तपाईँले 45 मिनटको पिरियड लिनुभएको छ भने 32 पिरियड त लिनु परिगयो। अब पऱ्यो 38-40 पनि पढाउने। स्कुलमा 5 कक्षासम्म चले स्कुलमा 3 जना शिक्षक छन्, अनि सबै विषय पढाउनु, सबै पिरियड पढ्नु परेन, त्यसरी भन्नु पढाउने। अब ग्रेड टिचरले सबै सातै पिरियड पढाउने, स्कुलमा टिचर भयो स्रोत भयो थोरै पढाउने। ल अब यति कुराहरू बुझ्नुहोस्। ए उमेरको कुरा हटेको छैन साथी हो, फेरि हटेको छैन, उमेरको कुरा हटेको छैन। यस्ता कुरा कचकच नगर्नुहोस् त तपाईँहरू। एउटा कुरा तपाईँहरूको पारा देख्दा नि झ्याउ लगाइसक्यो है। यो च्याटमा पनि जेपिटी लेख्ने, जेपिटी जस्तो 13 वर्ष होइन र सर भनेका छन्, 195 दिन होइन र सर भनेका छन्। त्यो 195 दिन कहाँबाट आएको? स्कुलमा पढाइ हुने दिन 192 भने भए पनि ल पुरानो पढेछन् भाइ बहिनीले भन्नु पऱ्यो। 210 दिन भने पनि पुरानो पढेछन् त भाइ बहिनीहरूले अहिले पनि पुरानै पढेछन्, नयाँ अपडेट भएनछन् भन्नु पऱ्यो। त्यो 195 दिन त कहीँ पनि थिएन।
है, 195 दिन भन्ने त कोही पनि थिएन। यस्ता कुराहरू चाहिँ तपाईँहरूले अलिकति ख्याल पनि गर्दैन है। अब यो विद्यालय शिक्षा सेवाको गठन, तह र श्रेणी विभाजनको कुरा जान्ने, यसलाई अलिकति बुझ्न पर्यो है। अब विद्यालय शिक्षा सेवाको गठन, तह र श्रेणी विभाजन, अहिले यो शिक्षकको यसलाई एकदमै ध्यान दिनुहोस् है साथी हो। यो शिक्षकहरूको वृत्ति विकास गर्नका लागि यो प्रत्येक तहका शिक्षकलाई, प्रत्येक प्रत्येक तहका शिक्षकलाई यो प्रथम, द्वितीय र तृतीय गरी तीन श्रेणीमा विभाजन गर्न सकिनेछ। शिक्षकहरूको वृत्ति विकास गर्नका लागि प्रत्येक तहका जुन शिक्षकहरूलाई प्रथम, द्वितीय र तृतीय गरी तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। शिक्षकहरूको वृत्ति विकास गर्नका लागि यो प्रत्येक तहका विद्यालयका शिक्षकहरूलाई प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर तीन श्रेणीमा विभाजन गर्न सकिँदो रहेछ। प्रथम, द्वितीय र तृतीय गरेर तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। हाम्रो शिक्षक प्रथम श्रेणीको हुन्छ, द्वितीय श्रेणीको हुन्छ, तृतीय श्रेणीको हुन्छ। तपाईँले पहिला थायी नियुक्ति तपाईँको तृतीय श्रेणीको हुन्छ, तपाईँ बढुवाबाट द्वितीय श्रेणी हुनुहुन्छ, द्वितीयबाट फेरि बढुवा भएर प्रथम श्रेणीमा जानुहुन्छ। यो नियम 91 मा महिला शिक्षिकाको पद रहने व्यवस्था छ। नियम 91 मा महिला शिक्षिकाको पद रहने व्यवस्था छ। प्राथमिक विद्यालयमा 3 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 2 जना। प्राथमिक विद्यालयमा 3 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना। यो एकदमै ख्याल, धेरै सोच। प्राथमिक विद्यालयमा कतिजनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना महिला शिक्षकको पद रहन्छ भन्यो भने कम्तीमा 3 जना। प्राथमिक विद्यालयमा कतिजनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 2 जना शिक्षक दरबन्दी रहन्छ भन्यो भने कम्तीमा 7 जना दरबन्दी हुन्छ। प्राथमिक विद्यालयमा कतिजनाभन्दा बढी शिक्षक दरबन्दी भएमा कम्तीमा 3 जना महिला शिक्षिकाको पद रहन्छ भन्यो भने कम्तीमा कति? कम्तीमा चाहिँ 3 जना महिला शिक्षिकाको पद रहन्छ भनेर। यदि 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 1, 7 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 2, 7 भन्दा यदि शिक्षक दरबन्दी बढी रहेछ कुनै स्कुलमा भने कम्तीमा 3 जना महिला शिक्षक रहने रहेछ है। यसरी बुझ। दरबन्दी भनेको बुझाइदिनु न। दरबन्दी भनेको सरकारले तोकेको शिक्षक सङ्ख्या, सरकारले तलब दिने स्वीकृत दरबन्दी सङ्ख्या। अब त्यति भनेर बुझो, अब त्यति त बुझ्नु होला। शिक्षकले एउटा स्कुललाई कति दरबन्दी दिएको छ त्यही आधारमा। कुनै स्कुलले 3टा दरबन्दी पाएर छ प्राविमा, 3 जना सरकारी तलब खाने शिक्षक रहेछन् है भने 3 जना 1 जना महिला हुने भयो है। त्यो भने 15 जना हुँदा नि जम्मा 3 जना मात्र छन् त के हुन्छ सर? ठिक छ, 15 जना भयो भने जम्मा 3 हुन्छ। 7 जना भन्दा बढी शिक्षक दरबन्दी भएमा पनि कम्तीमा कतिजना? 3 जना हुने कम्तीमा भने है। र यति कुराहरू बुझ्नुहोस्। अब यो कतिपय साथीहरूलाई गाह्रै रहेछ। अब दरबन्दी भनेको के हो भन्ने कुरा पनि अहिले बुझाउन परेपछि अब यो प्रथम, द्वितीय, तृतीय श्रेणीका हिसाब कसरी आउँछ त्यो कुरा बुझ्नु है। अब शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजनको कुरा छ। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजनको कुरा छ। अब यो शिक्षकको पद सङ्ख्या यो जिल्लाको अनुसार हुन्छ।
शिक्षकको पद सङ्ख्या। अब यसलाई अलिकति ध्यान दिनुहोस्। हामी शिक्षकको पद सङ्ख्या तृतीय, द्वितीय र प्रथम श्रेणीमा शिक्षकलाई बढुवा गर्ने कुरा छ। हाम्रा शिक्षक तीन श्रेणीका हुँदो रहेछन्, तृतीय श्रेणीको हुँदो रहेछ, द्वितीय श्रेणीको हुँदो रहेछ, प्रथम श्रेणीको हुँदो रहेछ। सुरुको नियुक्ति तृतीय श्रेणीको हुन्छ, त्यसबाट बढुवा भएर द्वितीय श्रेणीमा गइन्छ, द्वितीय बढुवा भएर प्रथम श्रेणी। तर त्यसको लागि पद सङ्ख्या कति रहने? यो पद सङ्ख्या यदि हाम्रो जिल्लामा, यो जिल्ला अनुसार हुन्छ साथी हो, यो जिल्ला अनुसार हुन्छ। यदि त्यो हाम्रो जिल्लामा 5 जना शिक्षक दरबन्दी छ भने त्यो 5 जना शिक्षक दरबन्दीमा 4 जना तृतीय श्रेणीको हुँदो रहेछ, 1 जना द्वितीय श्रेणीको हुँदो रहेछ। त्यो बढुवा गर्ने आधार 5 जना दरबन्दी भएको एउटा विद्यालय के अरे जिल्लामा 4 जना तृतीय श्रेणीको रहँदो रहेछ, 1 जना द्वितीय श्रेणीको रहन्छ। अब 5 को रेन्जमा रहेछ, हिसाब त्यही रहेछ भने चाहिँ ढ्वाक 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 हिसाब त बुझिहाल्नुभयो। अब बुझ्न परिगयो। यो एउटा सूत्र बनाएको, एउटा सिस्टम बनाएको। 5मा 4 1, 10मा 8 2, 10मा 8 2, 15मा 12 3। अब त हिसाब त क्लियर भइहाल्यो। अब त्यो हिसाबले तपाईँले बुझ्नु पर्यो। ए यो 5मा 4 1 हुँदो रहेछ, 10मा 8 2 हुँदो रहेछ, 15मा 12 3 हुँदो रहेछ। ल अब यही हिसाबले थप्दै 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 जानुहोस्। 20मा 16 4, 25मा 20 र 5, 30मा 24 6, 35मा 28 7। अब त्यही यता 5को गुणा उता 4को गुणाको हिसाबले रहेछ। अनि 35मा 28 7, 40मा 32 8, 45मा 36 9 र 50मा 40 9। अब यहाँ 50 हुँदा यहाँ गडबड, 50 हुँदा तृतीय श्रेणी त 40 भइहाल्यो, हिसाब मिलिगयो। अब यो द्वितीय श्रेणीमा 9 + 1 हुनुपर्थ्यो, 9 + 1 हुनुपर्थ्यो, 10 हुनुपर्थ्यो। त्यो दसौँ पद प्रथम श्रेणीको रूपमा ट्रान्सफर भयो। त्यसलाई प्रथम श्रेणीमा लैदियो, त्यसलाई प्रथम श्रेणीमा लैदियो, अनि प्रथम श्रेणीमा लैदियो। त्यो भएर त्यसरी बुझ्नु पर्यो। अब यो हिसाबले बुझ्नु पर्यो। यो तरिकाले बुझ्नु तपाईँहरूले। अब भनेपछि के रहेछ, 50मा एकजना प्रथम श्रेणी हुँदो रहेछ, 100मा बल्ल 2 जना हुन्छ, 150मा 3 जना हुन्छ। यो एउटा सिस्टम बनाएको साथी, यो के बनाएको? सिस्टम बनाएको। यो जिल्लाको पद हो, जिल्लाको पद हो। अब यही हिसाबले तपाईँले यसलाई बुझ्नु पर्यो है। अब तपाईँले यसको गणना कसरी गर्ने, यसको गणना कसरी गर्ने, अब यो पनि हिसाब जान्नुहोस्। जस्तो अघि तपाईँले प्रश्न सोधिसक्नु भएको, जस्तो यसको गणना कसरी गर्ने, यसका धेरै तरिका हुन्छ, तर तपाईँहरूलाई हुने सबभन्दा सजिलो तरिका मैले सिकाउँछु। जम्मा पद सङ्ख्या 127 हुँदा तृतीय श्रेणीको कति पद रहन्छ है? अब यो तरिका बुझ्ने।
कलम लिनुहोस् त, कापी कलम लिनुहोस् त, कापी कलम लिनुहोस् त। अब जम्मा पद सङ्ख्या 127 हुँदा तृतीय श्रेणीको कति पद रहन्छ है? भनेपछि जम्मा पद सङ्ख्या 127 हुँदा तृतीय श्रेणीको कति पद रहन्छ? अब त्यो 127, अब तपाईँ जतिसुकै सङ्ख्या भन्नुहोस्, जतिसुकै सङ्ख्या हुन्छ त्यो सङ्ख्यालाई 5ले भाग गरिदिनुहोस्। त्यो सङ्ख्यालाई केले भाग गरिदिने? 5ले। किन भन्दा हाम्रो 5को रेन्जमा दरबन्दीको कुरा गरेको छ। ल 5ले भाग गर्नुहोस् त, 127लाई 5ले भाग गर्नुहोस्, अब भागफल 25 आयो। त्यो शेष चाहिएन, शेष अटोमेटिक हिसाब आउँछ। 127लाई 5ले भाग गर्नुभयो भने 25 पञ्चे 125 भयो। भाग त मिल्यो होला सायद सबै। अब त्यसो भने तपाईँले के काम गर्ने भने ध्यान दिनुहोस्। अब तृतीय श्रेणी बराबर यो 127बाट, यो 127बाट जम्मा पद सङ्ख्याबाट त्यो 5ले भाग गर्दा आएको भागफल 25 घटाइदिनुहोस्। 127बाट त्यो 127लाई 5ले भाग गर्दा आएको जुन भागफल छ नि, त्यो भागफल घटाइदिनुहोस्। 127 माइनस 25 भनेको 102वटा पद त्यो तृतीय श्रेणीको पद हुन्छ। त्यो तृतीय श्रेणीको पद भयो। 127 माइनस 25 भनेपछि त्यो तृतीय श्रेणीको पद रहन्छ, त्यो तृतीय श्रेणीको पद रहन्छ। त्यो क्लियर भइहाल्यो। अब तृतीय श्रेणी कति रहँदो रहेछ भन्दा जम्मा पद सङ्ख्यालाई 5ले भाग गर्दा आएको भागफल घटाइयो भने त्यो तृतीय श्रेणीको पद। दशमलवमा निकाल्नु पर्दैन है, दशमलवतिर जानु परेन। त्यहाँ फेरि 25.4 हुन्छ, त्यो 5.4 चाहिन्न। जम्मा भागफल हेऱ्यो 127 माइनस 25 गर्नुहोस् 102 जना। अब यो 25 भनेको प्रथम र द्वितीय श्रेणीको पद। अब तपाईँले जसरी बुझे नि बुझ्नुहोस्, 50मा 1, 100मा 2, 150 भए बल्ल 3 हुन्छ। त्यसरी भाँचे नि भाँच्नुहोस्, नत्र यो 25मा त्यो 25बाट त्यो 25को अगाडिको अङ्क 2 घटाइदिनुहोस्, भागफलको अघिल्लो अङ्क, भागफल 25 माइनस भागफलको अघिल्लो अङ्कको 2 घटाउनुहोस्, 25 माइनस 2 भनेको 23 र त्यो भागफलको अघिल्लो अङ्क 2 प्रथम श्रेणी हुन्छ। यसरी निस्कन्छ। अब तपाईँले एउटा हिसाब गरेर देखाउनु भयो भने यो तपाईँले बुझ्नुहुन्छ, नत्र अझै पनि साथीहरू कन्फ्युज रहनुहुन्छ। अब यो 348को निकाल्नुहोस् त तपाईँ आफैले। पहिला 348को निकालेर भागफल कति हुँदो रहेछ मलाई यहाँ च्याट बक्समा हाल्नुहोस् त। 348लाई 5ले भाग गर्नु त कति आउँछ? 348लाई 5ले भाग गर्दा कति आउँछ साथी हो? दशमलव चाहिएन। 348 डिभाइडेड बाई 5 69 आयो। ल 69 निकाल्नुभयो साथी हो। अब त्यसो भने तृतीय श्रेणी बराबर 348बाट 69 घटाइदिनुहोस्। 348बाट 69 घटाइदिनुहोस्, कति आउँछ? 279 आउँछ, 279 आउँछ, 279 आउँछ। अब 69बाट 69को अगाडिको अङ्क 6 घटाइदिनु। 69बाट 69को अगाडिको अङ्क 6 घटाइदिनु, त्यो 63 द्वितीय श्रेणी भयो। अब 69 को 6 त्यो प्रथम श्रेणी भयो। 69 को 6 प्रथम श्रेणी भयो। हो, यही हो निकाल्ने, एकदम सजिलो छ तरिका, निकाल्ने तरिका यही है। त्यो हिसाबले तपाईँले बुझ्नु, निकाल्ने तरिकै यही हो। अब क्लियर भयो साथी हो? सबैको यही हो, सबैको यही हो, जतिको भने बुझेन भन्यो हाम्रो सुनिल पुनले। किन बुझेन? किन बुझेन? पाँचले भाग गर्न बुझेन। यो अर्को तरिका त झन् महाभारत छ। अर्को तरिका झन् जान्नुहुन्न तपाईँले, यो नजानेकोले अर्को तरिका झन् जान्नुहुन्न है। यो नजानेकोले अर्को तरिका झन् जान्नु। अर्को तरिका भनेको उहाँ 20%तिर जानुपर्छ, 20%तिर जानुपर्छ। 348लाई 5मा राउन्ड लाउने, तल्लो राउन्डमा, तल्लो राउन्ड भनेको 345 बनाउने, इन्टु 20% गऱ्यो भने 69 हुन्छ। त्यसरी पनि हुन्छ। जस्तो 348लाई तलको 5ले भाग खाने सङ्ख्यामा राख्ने, 348लाई तलको भाग खाने सङ्ख्यामा राख्दा कति आउँछ? कति आउँछ? 345 हुन्छ। त्यो 345लाई 0.2ले गुणान गर्यो भने 69 आउँछ। तरिका त त्यसरी पनि यो त फेरि गाह्रो हुन्छ त। यो प्रथम त सजिलो भइहाल्यो साथी हो। प्रथम भनेको 69 भागफल आयो, त्यो 69 को अगाडिको अङ्क 6, 69 भनेको 6 र 9 हो, त्यो 6 चाहिँ प्रथम श्रेणी हो। यसरी बुझ्ने। अब फेरि अर्को एउटा अङ्क लिनु न ल, अर्को एउटा अङ्कको हिसाब गर्नुहोस् त तपाईँहरूले, अर्को एउटा हिसाब गर्नु न ल। ल 269 को गर्नुहोस्, 269 को गर्नु ल, 269 को गर्नुहोस् त ल, 269 को गर्नु ल। ए 269लाई भाग गर्नुहोस् त ल। ल 269 सङ्ख्या रहेछ 269, 269लाई गर्नुहोस् त, 5ले भाग गर्नुहोस् त कति आउँछ? 5ले भाग गर्दा भागफल कति आयो? 53 आयो, 53 आयो, 53, ओके 53 आयो। अब त्यो 216 69बाट 53 घटाइदिनुहोस्, 269बाट 53 घटाइदिनुहोस्, 216 जना त्यो तृतीय श्रेणीको पद आयो है। अब 53मा अगाडिको अङ्क कति हुन्छ? 53मा अगाडिको अङ्क कति हुन्छ? 53मा अगाडिको अङ्क, 53को अगाडिको अङ्क 5 त्यो प्रथम श्रेणी हुन्छ। 53 को अगाडिको अङ्क 5 त्यो प्रथम श्रेणी हुन्छ, 5 त्यो प्रथम श्रेणी हुन्छ। 53को अगाडिको अङ्क 5 त्यो प्रथम श्रेणी हुन्छ। अब द्वितीय श्रेणी कति भयो? 53मा 5 जना प्रथम श्रेणी भएपछि 53 माइनस 5 भनेको 48 जना त्यो द्वितीय श्रेणी भयो। 48 जना द्वितीय श्रेणी भए भनेर जान्ने। अब त जानियो होला, सबै त्यही हो। यति कुरा बुझ्नु। ल आजलाई यति पढौँ, अब भोलि यहाँबाट भोलि पढाउला।